गाइज यो चाहिँ अब फर्स्ट लटको माछा हो, अघि फर्स्ट लटमा मारेको चाहिँ नि, अनि यो चाहिँ सेकेन्ड लटको माछा हो। ल हेर्नु,
ल उत्र्या।
अचार बनाएको, यो चाहिँ आँपको अचार हो। यो हाम्रो हलदार बहिनीले बनाउन लागेको थियो, तर यो सकेन यो रोगाइले। हेलो गाइज, नमस्ते झोरले, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु मेरो अर्कै एउटा भिडियोमा। ल गाइज, आज चाहिँ यो अचार बनाएको, यो चाहिँ आँपको अचार हो। यो हाम्रो हलदार बहिनीले बनाउन लागेको थियो, तर यो सकेन यो रोगाइले। यो रोगाइले यो उसको तोरीको धुलोले, तोरीको तेलले अनि यसलाई चाहिँ असर गरे के, त्यही भएर बनाइदिनु दाइ भनेको थियो, त्यही भएर मैले बनाइदिएको गाइज है।
बनाइदिनु भयो।
अब यो आँप हो, यी हेर्नुहोस् आँप, यो आँप चाहिँ सुकाएर काटेर, पहिला काँचै टिपेर काटेर अनि त्यसपछि यसलाई 2-4 दिन सुकाएर अनि बल्ल के गरेको यसलाई
बनाएको
साँधेको तोरीको तेलमा।
मसला
अनि तोरीको त्यो पिठो फेरि त्यो धुलो फेरि तोरीको तोरी नै होइन र, तोरी पिसेर अनि त्यसपछि यो के भन्छ यसलाई टक्क साथले साँधेर राख्ने हो गाइज।
तोरी हो।
अब यो काँचोमा किन नगरेको त्यो, खासमा काँचोमा गऱ्यो भने त्यो बढी अमिलो हुन्छ भनेको होला कि मेरो विचार।
खै होला।
ल यसरी डब्बा डब्बामा जान्छ गाइजहरू, टक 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 यसरी डब्बा डब्बामा जान्छ। कसैलाई चाहियो भने सम्पर्क राख्नु होला। डब्बाको धेरै पर्दैन, त्यही 1000-1200 रुपियाँ मात्र पर्छ।
सुकुटीसँग
जेसँग खान पनि हुन्छ, यो भातसँग खान पनि मिठो हुन्छ, सुकुटीसँग खान पनि मिठो हुन्छ, दामी हुन्छ जेसँग खान पनि। कसैलाई खान मन लाग्यो भने रक्सीसँग हल्का सिकन पनि हुन्छ। ए को आयो यताबाट, को आयो यताबाट?
दोकानमा त आयो बाबु।
खै त किन हो त बाइकमा नआएको यो
त्यताबाट झरेको झरेको झऱ्यो क्या।
च्यान्टुराम? ए ड्याड फेरि यता बाइकमा किन त बाइकमा नआएको बाबु फेरि?
ल तात्यो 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 तात्यो।
बाइक फेरि बाइकमा किन नआएको त? लो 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 ल, आज फेरि यहाँ चटपट खाने यो गरे भनेर भन्थेँ, म सुतेको थिएँ,
नाटक तेरो बाबाले पैसा दिइसकेको छ, फ्रीले पनि पैसा नदिएको अरे।
मेरो बाबु, मेरो बाबु
म त निन्द्रामा थिएँ गाई, चटपट खाने यो गरे भनेर भनेको थिएँ यहाँ, त्यही भएर यसो हेरेको हो रहेछ जस्तो लाग्यो।
खाने बेलुका
आज फेरि दाँत उल्याउनु पर्ने भयो फेरि चटपटको लागि भनेर। यो त हाम्रो त अहिले त के न्यु डे न्यु भ्लग जस्तो भइरहेको छ नि हौ।
हो
ए छोरीले त गोल्डेन रिङ लगाइराखेको छ त यहाँ त, सुनको
गोल्डेन
बा।
औँठी। सुन पनि के हो आजकल त प्लास्टिक जस्तो आउँदो रहेछ। बाबु बाबु यता हेरेस् त खान्छ,
दोकानमा आएको माया मम्मीहरूलाई देखेर डरायो।
बाबु यता हेरेस् त, बाबु एकचोटि, बाबु यता हेरेस् त, रोयो।
धन्न
ल
के अरे दाइ?
के भएर काली मम्मीहरू ल्याएकै छैन अरे, म किलोबाट ल्याएको।
के टमाटर?
अँ
ए मेरा बा,
ल गाइस, अब टमाटर पनि 110 किलोमिटर
कालीले
होइन, एउटा मात्रै हो।
110 रुपियाँ किलो पुगिसक्यो, यस्तै बाबु यसलाई नछोड यहाँ, त्यो त अहिले फेरि फ्यान्टा हुन्छ त
सानी खुर्सानी।
तेरो भाइ
खुर्सानी छोएर।
दाइ यसको हात धोइदिनु, खुर्सानी छोयो।
ल गाइज, अब त्यही हो, कन्टेन्ट पायो भने ल्याएको ल्याइ गर्छु, पाएन भने त्यस्तै हो।
यता लिएर बाबु ले नानी।
फेरि एक महिनामा एउटा भिडियो बनाउनु सक्छ, कहिलेकाहीँ कन्टेन्ट पायो भने त फेरि दिनका दिन भिडियो पनि आउन सक्छ है त गाइज।
बाबु छुने होइन के?
माया गरिदिनु होला चट्ट साथले, लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त गाइजहरू।
साबुनले धोइदियो बाबु।
ल
के म दोकान हो। ऊ त्यो तेरो बाबाले लगेको ल, यो तँलाई मैले मेरो तर्फबाट एउटा फ्रीमा ल ल तैँले पैसा दुईवटा त्यहाँ ल
गाइज, यो केटाले के खाँदैछ भन्नु होला। यो चाहिँ
5 रुपियाँ हाले जुसी।
नाटक नगर भक्ते
बाबा बाबा
जुसी हो, जुसी
एकछिन गाहा फुट्ने गरेर हान्ने मैले।
जुसी,
ए
जुसी हो
बाबा जुसी।
भाइ त्यो छोरा हेर्न यहाँ आऊ त, पैसा मलाई पैसा दिएर दुधी ल्याइदिए भन्न आए, त्यतिकै फ्रीमा दिँदा पनि पैसा राख भनेर।
यो बाबा जुसी होइन, यो म्यागो juicy. Sir sir fighting fighting, sir sir fighting fighting. यहाँ आर्मी त आर्मी मान्छे र सिभिल मान्छेको फाइट पर्ला जस्तो छ।
मलाई है त।
यो म्याङ्गो जुसी हो गाइज, म्याङ्गो जुसी, म्याङ्गो होइन है, बिचको एन गायब छ, त्यही भएर म्याङ्गो हो, त्यही भएर यसको फ्लेभर चाहिँ लिची जस्तो छ। यो चाहिँ एकदम मिठो हुन्छ, हजुरहरूले खान चाहनुहुन्छ भने हाम्रो काली आमाको दोकानबाट किन्न सक्नुहुन्छ है त्यो।
5 रुपियाँको।
5 रुपियाँ एउटा काली आमाको दोकानबाट किन्न सक्नुहुन्छ त गाइजहरू। ल रसिलो हुन्छ एकदम, रसिलो रसिलो के अरे के यस्तो भन्ने
गर्मीमा गर्मीमा आमा त्यस्तो
होइन। म हजुरहरूकै रसिली रसिली हँसिली गुराँस गर्छ त्यस्तो।
गुराँस नानी
ल गाइज, अब फेरि सेकेन्ड राउन्डको लागि हामीले तयारी गर्दैछौँ अचार यहाँनिर टक्क साथले। ल अब यो डेक्चीमा, ठुलो डेक्चीमा खनाउने कार्यक्रम भएको छ। अब यो माथि फेरि मरमसलाहरू चट्ट हालेर अनि के गर्ने त भन्दाखेरि फेरि यसलाई घोलन घुलन कार्यक्रम सुरु हुन्छ है त। तोरी फ्राई गरेर अनि यसलाई चाहिँ फेरि मसिनो बनाएर गाइज पिसेको, त्यही भएर यस्तो मिठो सेन्ट आएको छ है, दामी सेन्ट आएको छ। आहा दामी सेन्ट आएको छ। ल अब यसलाई फेरि तेल हालेर यहाँ फेरि घोलाइ घुलै कार्यक्रम हुन्छ। तेल हालियो तोरीको तेल, ए धेरै हुँदैन, त्यही पनि कालै भएको छ त्यो, किन डढे जस्तो।
मेथी हो के, मेथी हो।
ए मेथी पनि रहेछ गाइज, तोरीको तेल अनि त्यसपछि फेरि मेथी पनि फ्राई गरेर हालेको है त। अब यसलाई घोल्ने कार्यक्रम हुन्छ है त गाइज मबाट। ल ल गाइज, अब यसलाई चाहिँ म ए खुर्सानी पनि हाल्ने छ अझै।
दाइ खुर्सानी हाल्न छ,
ल घोलान घुलिन कार्यक्रम हुन्छ यहाँ। ओहो नि खुर्सानी त पिरो हुँदैन यो धेरै।
थोरै भएको थियो त्यो अचारलाई छोड्छ नि
ल गाइज, अब
दुई डिब्बामा।
ल गाइज, ए अब यसरी यसरी घोल्नुपर्छ गाइज। भयो।
2 hours later.
ल गाइज, अब फेरि हाम्रो फेरि अब चटपट खाने कार्यक्रम भएको छ। दिउँसो अचार बनाइएको थियो, अहिले फेरि चटपट चटपट खाने भएको थियो।
कस्तो बाबाले बाघ छोरी अगस्त
हेर्नु त यहाँभित्र, ल हेर्नु है, अब सरल यस्तो मुसिन्छ अब यी।
5।
ल गाइज, ए
वाउ म्याउ वाउ रसिलो।
अहिले सक्कल देखाउनु
चटपटे चटपटे भोलि बिहान उठेर छटपटे।
हलदार बहिनीले बनाउँदैछ है गाइज भ्लग चाहिँ, त्यही भएर म्याउ म्याउ गरेछ।
आउनुहोस् आउनुहोस् चटपटे खान आउनुहोस्, एकदम अर्ग्यानिक चटपटे।
खायो खायो चटपटे, भोलि बिहान पेट दुखेर छटपटे भन्।
ल के खाऊँ त भन्नु होला।
कति राम्रो भन्नुभएको। Wow very natural. वाह वाह
फेरि मैले एकचोटि मलाई देखा त यहाँ, मैले चाख्नु लाग्यो गाइज, कतिको मन लाग्छ कि लाग्छ छैन, चटपट छ कि छैन। आज मैले बनाएको चटपट हो, कस्तो हुन्छ है त।
खासै मिठो त हुन्न गाइस कहिले,
अमिल लाएन होला।
ठिक छ।
वाउ वाउ।
खासै मिठो त हुन्न।
ल गाइज, अब हामी चटपट ह्याप्स गर्दैछौँ। यता चाहिँ मेरो बुढी माउ, यता हेरेर त एकचोटि बुढी माउ हाई भनिदेऊ न, हाई भनिदेऊ न। यहाँ चाहिँ भ्लग हो क्या मेरो, बिहानदेखि दिउँसोदेखिको भ्लग छ क्या, अचार बनाएदेखिको। म पनि खाँदैछु है त गाइज, मिठो भएको छ। Keep watching है guys, thank you for watching my video, keep watching.
One day later.
Hello guys, good morning, नमस्ते झोले, welcome back to my video. आज चाहिँ खासमा नेक्स्ट डे भइसकेको छ। आज हामी चाहिँ यता खोलातिर आएको गाइज, किन भन्दा आज चाहिँ हाम्रो अब बियाड राख्नुपर्छ। बियाड धान खानु पऱ्यो नि त, रोपाइँ गर्नु पऱ्यो नि त असारमा। त्यसै कारणले आज हामी चाहिँ बियाड राखौँ भनेर आएको साथीहरू है। अब आज चाहिँ हाम्रो हिजोको आजको गरेर भिडियोहरू अब जोडेर एड गरेर एउटा कन्टेन्ट बनाइहालौँ न भनेर है त साथीहरू। ल ल स्टे ट्युन साथीहरू, म बियाड राखेको भिडियोहरू हजुरहरूलाई क्याप्चर गरेर देखाउने प्रयास गर्छु। ल छोरी पनि यहाँ छ, हाई गरिदेऊ।
हाई।
छोरी के अँध्यारै आएको छ त लिची जुस खाएर। ल ल त गाइज, ल ओके छ, हामी गोठमा पनि आइसक्यौँ। कुलोको पानी त इनफ छ के। यो एउटा उखान छ नि, पिटे पनि आमै जाति, पोले पनि घामै जाति। कुन मूर्खले बनायो होला कि यो उखान? आमाको केसमा त ठिक हो, पिटे पनि आमा जाति एकदमै होइन, तर घामको केसमा यो पोले पनि घामै जाति भन्ने मूर्ख त मूर्ख मान्छे हो त्यो। यस्तो घामलाई जाति भन्ने मान्छे मूर्ख हो। ल हेर्नु त घाम छ्याक्क छ आज, आकाश पनि छ्याक्क छ, केही छैन आकाशमा आज। आज घामले भ्याउँछ जस्तो छ।
हेरौ नानी के गर्यो त्यसलाई हेर्नु।
म त माछी मार्न
हाँ?
आफ्नै खेतमा फलेको काँक्रा खाँदै है गाइस।
उयो मम्मी यो वाला सानो वाला दिनु, मैले टोक्छु।
यता
बाहिर बाहिर बाहिर
यता काँक्रा यता छ, अझै छ, कति छ कति छ।
हुन्छ
अस्ति भर्खर एक डोको जति लैसकियो, अब 5-7वटा खाइसकियो यहाँ।
दुधेन, दुधेन। अहिले यहाँ 5-7 वटा खाइयो। लास्ट मस्त।
मिठो छ एकदम, लोकल भनेको लोकल हो गाइस,
औषधि केही युज नगरेको।
केही केमिकलहरू युज नगरेको हो।
ल बाबा, ल मैले कुन टोकेको थिएँ त?
त्यत्रो खाएको तिमीले कुहिए छैन।
टक्दिन भयो मम्मी माग्नु भयो।
पर्दैन, जाँदैन बाबु, ढोक्स जाँदैन।
छोडै छोडो।
ए हुँदै हामी कुरो खोज्नु तपाईँ रङ गएर बस्नु माछा मार्ने ठाउँमा जानु त।
यो राउटे भाइहरूले फेरि माछा मार्न भन्छन्, अब फेरि खै कता जाने माछा मार्न यस्तो घाममा।
ढोको ल्यायो कहाँ
पौडी खेल्ने गाइस, पौडी। हामी चाहिँ गाइस अब हामी पौडिन जान लागेको छौँ।
ए मोबाइल
हामी बाउ छोरी भएर पौडिने।
यता जाने हो
बाटै बाटो। पापा चाहिँ अब झर्न लाग्नु भएको। ल पापा मोबाइल। ल अब चाहिँ हामी पौडी खेल्न जान लागेको। अनि ल भन्नु
ल यो केटीले पौडिन जाम भनेर हैरान गरेर गाइस, अब यसो एकछिन 10 मिनट जति पौडाएर ल्याउनु पऱ्यो यसलाई भनेर क्या। खोलामा पानी सानी छैन, कता पौडिने।
पापा मेरो त्यो उता पछाडि घाँटीमा
तलै छ गाइस, एउटा सानो रह छ, सानो दुवाली जस्तो रह छ त्यहाँ, यसो यसो झुम्म झुम्म बुडेर आउनु पऱ्यो कि, शीतल पनि हुन्छ। ल है त गाइस। ए के हो यहाँ त खनिए खनिया।
कति छ खन्या त
हेर्नु त गाइस, यो सबै घाँस घाँस पहिलाको खेत हो हाम्रो, सबै थाहा छ हाम्रो दर्शकहरूलाई थाहा छ, सबै हेर्नुहुन्छ भिडियो।
बाढी आउनु पापा, बाढी आएको भिडियो चाहिँ देख्नु भयो होला नि, हो त्यही बाढी हो।
त्यतिखेरको यो खेत हो, यो खेत हो सबै यो। तर अहिले सबै यो खनिया घाँस उम्रेछ।
हामी चाहिँ यहाँ आइयो गाइस, यहाँ पापा, उता यहाँ मामु हुनुहुन्छ। बोक्ने रे क्या मामुलाई, फेरि बच्चा हो क्या मामु चाहिँ।
थाहा भएको आऊ के, आऊ के थाहा भएको।
यतिबाट यहाँबाट चाहिँ म आउन सकेँ गाइस, मामु चाहिँ आउन सक्नु भएन। ल बोक्नु पापा, बोक्नु बच्चालाई, सानो बच्चालाई। ल ल ल ल ल
आइए देखते हैं, बैठ मजा आएगा।
ल ल हेर्नुहोस् त गाइस।
65 किलोको बुढीलाई बोक्न पर्छ गाइज, 65 किलोको बुढीलाई
पैसा थिएन।
अब म डराएँ।
यता फालिदिन्छ पानीमा जम।
लास्ट भन्नु भयो। हेर्नु न त्यहाँ मेरो काँटो झरेको।
ल जाऊ।
उफ्रिने मात्र
ल ल ल,
ए
सबै मैले।
यस्ता पनि
यत्रो गहिरो छ गाइज यहाँ, यत्रो गहिरो छ, यति यति गहिरो छ हामीलाई पौडिन पनि डर लाग्दो गहिरो छ गाइज यो।
जम्मै देखिया छैन क्या।
अब यहाँ कसरी बच्छ होला हामी, यत्रो गराउँछ यहाँ। खुट्टा काट्यो क्या मेरो यार।
हेर्न मलाई सुस्त सुस्त कति पार्छ।
तिमी पौडिन्नौ?
अह कहाँ पौडिन्छ यस्तोमा।
आऊ के, यसको लागि भनेर मात्र आएको।
भयो भयो काटिदिउँ।
ल भयो, जाम जाम, भयो अब भयो क्या।
ल उत्र्यो।
यस्तो छ त्यस्तो गरेर उत्रिहाल्छ कि।
गाइज अब ख्याल ख्यालैमा पनि अब यति माछा मारिहाल्यो। यहाँ एक बान फ्राई हुँदैछ, यहाँ चाहिँ अब यति छ माछा। अब फेरि पनि मार्न भनेर केटाहरू जाँदैछ, अब म पनि जाने हो फेरि।
खै यो हालौँ।
ल होइन नहाल है, पोल्छ पोल्छ।
ल गाइज मिठो छ माछा, एकदम मिठो छ। आज सबै काम भइरहेको छ। सो गाइज अब हामीले यो दुवालोमा माछी मार्ने प्लानिङ छ। यो ढुङ्गा अलिकति खतरा त खतरा छ होइन, तर सजिलै त झर्दैन होला। यतातिर यस्तो चालले पाइपबाट पानी लगाएर पुरा यो चाहिँ अब यहाँ चट्ट चट्ट यहाँबाट अब यो पानी जति यता कटाइदिएर यहाँ चाहिँ अब सरर यसरी मार्ने प्लानिङ छ गाइज। ल भिडियो इन्जोय गर्दा माछा मारेको पनि म देखाइदिइहाल्छु
ए खोप्ला पानी छैन।
ल गाइज अब छोटो बाबा हात यति माछा पनि अब यहाँबाट क्याच गरिहालियो होइन। राम्रो राम्रै माछा निस्किहाल्यो यहाँबाट। ल सुकाएर चप्र पारियो गाइज। यो चाहिँ अब फर्स्ट लटको माछा हो, अघि फर्स्ट लटमा मारेको चाहिँ नि। अनि यो चाहिँ सेकेन्ड लटको माछा हो। ल हेर्नु, यो फर्स्ट लटको चाहिँ अब फ्राई गरिसकियो। यो चाहिँ मार्छ कि मार्दैन भन्ने कन्फ्युजन थियो, थाहै थिएन, त्यही भएर तल राख्त बाबु, त्यही भएर यसलाई हामीले अब पछि राखियो। यो चाहिँ अब फ्राई गरिहाल्यो के। हामी सब राउटेहरू मात्र परियो यहाँ सबै। अब राउटेका खानदानहरू माछा मार्न भनेपछि अब यसो पानी फर्काएपछि माछा मरिहाल्छ होइन किन, हाम्रो हातमा आइहाल्छ कि माछा त्यसै। ल हेर्नु त यहाँ 2 माना जति छ लगभग लगभग, गाउँले भाषामा भन्दा 2 माना, अब समग्रमा भन्दाखेरि 1 किलो, 1 किलो 1.5 किलो छ होला होइन। ल ऊ हाम्रो राउटे नि आमा, राउटे बा, यता यता राउटे केटो। नास्ता खाने
गाइस अब चाहिँ हाम्रो चाहिँ नास्ता खाने बेला आइसक्यो।
खाना खाने
खाना सरी नास्ता भन्न आयो के।
नखाँदै के हो मलाई पनि देखाउनु।
ए
माछा मार्दा मार्दा लपटक्कै परियो गाइस, थकाइ लाग्यो। अब यी माछा खानेले माछा खाने, हामी त अब अन्डावाला परियो। माछा खाना त्यस्तै हो, यो अन्डा खाने है, अन्डा गाइस। ल
मैले नि अन्डा हो माछा खान मैले।
तपाईँले खानु
बाबा त्यो पानी ल्याउनु त एकचोटि।
खानु क्या,
मम्मी बाबा किरण दाई ल भनिदिनु।
अब हात धोएको धुन त अब यसो अलिकति उस गर्नु पऱ्यो क्या।
खानु क्या, तपाईँ नराखिकन ल्याउनु।
यो यहाँ त एकचोटि यस्तो गरिदिनु आइज, यस्तो गरिदिनु आइज।
अघि नै त जस्तो के
बडे बाबुले खिच्दै हान्नु मलाई हान्नु हात फाइटिङ गर्ने हान्ने यसरी। या
भयो के
ल कस्तो छ त गाइस। ल अब काम पनि गर्नु पऱ्यो होइन। आलु लगाउने माथि माथि चाहिँ, यो माथि माथि चाहिँ
हो।
के भयो,
कमिला ऊ रहेछ के बुढो कमिला ऊ के अरे
त्यही भएर यता हेर न, माथि माथि चाहिँ नलगाउने हो। यो चाहिँ हाम्रो मोहन केटो हो होइन, त्यो मान्छे हिँडिरहेको छ, मान्छे हिँडिरहेको छ, उता पनि फाइटिङ चलेको छ,
देखाएर अझ कोदालीको पासो
मान्छे हिँडिरहेको छ यहाँ, त्यही भएर मान्छे हिँडिरहेको छ, त्यही भएर यहाँ चाहिँ माथि माथि नलगाउने, तल तल लगाउने, तर त्यो सही
बाबु
हाल्नु।
कुरा लगाउनु पर्छ है।
नखेल त्यहाँ पानीमा।
ल
मामु म ढलम।
अँ ढल्छ हिलोमा नआउने कुरा।
ओ किरण यहाँ,
अँ नढल बाटे आबी कोने कुकुर्नी।
किरण यहाँ के किन
सो गाइज बुढाबुढी यसरी खेलिराखेका छन् यहाँ पानीमा हिलोमा। यतातिर टक्क जोत्दैछ, अब यतातिर अब यो खोप लाउँदैछ, यो चाहिँ भइसक्यो अब। ल oh my god, oh my god, oh my god, के हो त्यस्तो, ओ my God. ल ल हाई गरिदियो, ल हाई गरिदियो, हाई हाई मामु हाई। फेरि गर त बाबु,
एकछिन मैले गर्छु कि गोली हान्छु र मैले।
खतरा गर्छ त। अँ
ल यहाँ के छ
मलाई छ्याप ल, यता यता नछ्यापै फेरि। ए ड्याडले थाहा पायो भने अहिले। ल
अब त्यहाँ जम्मा दुई बोरा खा अनि भुइँमा अलिकति
ल गाइज अब हाम्रो चाहिँ यहाँ अब बिहाको लागि
हजुर एक डोको र एक बोरा के।
असुरालाई मसिनो गरेर काटेर हाम्रो यतातिर चाहिँ यस्तो चलन छ है। हजुरहरूकोतिर कस्तो चलन छ, कस्तो चलन छ त्यो चाहिँ अब कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। यस्तरी हो टक्क साथले यो असुरा गाड्ने, अनि त्यसपछि असुरा गाड्ने हो गाइज यो फालेपछि, अनि सङ्लो भएपछि बल्ल माथिबाट धानको बिउ फाल्ने हो।
थाम अलि जाउन
उता जानु छ नि हामी हो, त्यसरी बस्नु पर्यो उता त्यसरी।
ए गाड्ने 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 यसरी गाड्ने।
बुझ्यौ? हातले गाड्ने यसरी। मलाई भिडियो गरेको छ यहाँ।
पापाले चाहिँ यहाँ असुरा गाड्नु भएको छ। यसरी गाड्ने हो।
कताबाट गरे उल्टे? डरी भन त फेरि, फेरि भन त कताबाट गरे उल्टे?
बाबुलाई हो क्या?
ए
पापा म नि गाड्दिनँ यो मोबाइल।
ल एकछिन एकछिन एकछिन, अलि यसरी चप्प अलिक गाडी चप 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 गाड्ने बाबु।
यसरी गाड्ने रे गाइज।
ए गरेछ खै त गरेन है तेरो त। ए ए ए ए
हेर्नुहोस् गाइज, यत्रो असुरा गाड्ने है। गाउँले जीवन राम्रो जीवन हाम्रो जीवन।
ल बुझ्यौ नि नानी?
पापा यो सुर्ती छ नि, यो नि उम्रिने भयो के अरे।
अँ बोला हो क्या बोला, कसले खाएपछि के बोला।
बोला बोला। ल ल गाइज, मैले चाहिँ यहाँ तपाईँहरूको लागि कन्टेन्ट बनाएर यी खुट्टाले गाडी ल्याएको छु है।
अलिक अलिक तल लैजा। हो
गाडी ला भन्न आएँ, गाडी ल्याएको छु है। यी यता अलिक बाक्लो भएछ है असुरा। पापा आइन्सले असुरा गाड्दैछ, हामीले चाहिँ यति असुरा गाडेर भ्याइसक्यो। यताको चाहिँ गाड्नु अलरेडी बाँकी छ। यसले चाहिँ जिमस्टिक हान्यो भनेको त होइन चाहिँ। म चाहिँ खुट्टाले गाड्दैछु है असुरा। गाइज 30 सेकेन्ड। धान चाहिँ यस्तो भइसक्यो। ऊ त्यो चाहिँ धान होइन, यो चाहिँ मकै हो। धान मकै भनेको छ मेरो गीतै गाइज चाहिँ धान मकै।
आलिमा
गाइज यो खेत चाहिँ हामीलाई भ्याउन दिनु एकछिनको लागि, के अरे रेस्ट पाउन पर्यो हामीले चाहिँ।
रेस्ट
असुरा हजुरहरूले नि रेस्ट पाउन पर्यो एकछिनको लागिमा। त्यति बेला चाहिँ
बाबु यता फर्की के पाइला पर्छ खुट्टाको।
त्यति बेलामा चाहिँ मैले चाहिँ हजुरहरूलाई बाई बाई भन्छु ल, बाई।
हो त्यसरी यता फर्की, उता नफर्की भयो के नानी?
गाइज मैले चाहिँ यहाँको असुरा गरिनँ, यहाँको गर्छु म चाहिँ, यो ठुलोवाला गर्छु। अब म चाहिँ यहाँबाट बाहिर निस्किन्छु गाइज। खुट्टाको हालत कति राम्रो हो। यस्तो स्यान्डल हजुरहरूले कहीँ पाउनुहुन्न, बस गाउँमा पाउनुहुन्छ है गाइज। यो वाला स्यान्डल गाउँमा मात्र पाउनुहुन्छ है। चाहिएमा अर्डर गर्ने। बाबाहरूले चाहिँ यहाँ असुरा फाल्दै हुनुहुन्छ है। यति आदि देख्नु भयो नि गाइज, त्यो खेत मात्र छ है।
छोड्दे त्यहाँ छोडिदियो। हो त्यसरी अगाडि नआइज, अगाडि छुट्यो अहिले म
यति आदि है, यति आदि।
सो गाइस देख्न सक्नुहुन्छ फाइनली अब धान पनि फालेर सकिसकियो होइन। अब यो यहाँनिर अलिकति सुक्खा जमिनमा चाहिँ हाइब्रिड धान फाल्न भनेर सुक्खा राखेको त्यो चाहिँ यतापट्टिकोमा अब यो अनदी धान भन्ने छ। अनि त्यसपछि यसमा चाहिँ हाम्रो यो गाउँले लोकल धान बर्मेली धान छ। अब यो चाहिँ अब लगभग लगभग 25 देखि 30 दिनसम्म उम्रिएर रोप्नको लागि तयार हुन्छ भनेदेखि त्यही हो, साउनको असारको लास्टतिरबाट रोपाइ सुरु गरिन्छ होला। अब नुहाइधुवाइ गरेर पनि हामी फ्रेस भइसक्यो। अब घरतिर जानुपर्छ, उकालो जानुपर्छ, यहाँबाट ठाड्डै निस्कनुपर्छ माथि यहाँ निस्केर अनि त्यसपछि एकै यतातिर जानुपर्छ। त्यस कारण लगभग लगभग आधी घन्टा उकालो निस्किन लाग्छ, 15 मिनट उता भनेपछि यस सरदर एक घन्टै लाग्छ हामीलाई चाहिँ घर पुग्न। ल अब भ्लग पनि लामो लामो भएको छ होला। अब हिजोदेखिको सबै भ्लगहरू छ, गङ्लाङ गुङ्लुङ मिसाएर बनाउँछु, झ्याउ नमानिकन हेरिदिनु होला। सबैजनालाई म के भन्न चाहन्छु भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ पटक्कै नबिर्सिनु होला है गाइजहरू। भ्युज आइराखेको छ, अझै भ्युज चाहन्छु म, अनि सपोर्ट पनि गरिराख्नु भएको छ, अझै पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशाका साथ यो भिडियोलाई यतातिर बन्द गर्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेटौँला। यति भन्दै आजको लागि चाहिँ बाई बाई, जय नेपाल।
अस्ति हिँडेको त्यसले प्याक बनाएर पुरै त्यहाँ ठेगाना स्याङ्जा गल्याङ, नाम किरण गुरुङ, फोन नम्बर यति यति भनेर हालिदिइसकेको छ।